चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि लिसपिचे कुरा जस्तो लाग्यो। तपाईहरुको बीचमा नै कुरा मिलेको छैन। त अब कुनै पनि चिजहरू अब के हुन्छ भने दबाई भन्ने चिज मिठो हुँदैन, मबाट आएको कुरा सायद नमिठो हुनसक्छ। संस्था अथवा राजनीतिक पार्टीहरूले जुन किसिमको भूमिका खेलिरहेको छ पूर्वाञ्चलमा, के अरे पूर्वमा अहिले बिल्कुल गलत रहेछ भन्ने कुरा आज साबित भयो। के कारण साबित भयो त भन्दाखेरि तपाईहरुले आफ्नो इतिहास पनि नबुझेको, तपाईहरुले आफ्नो गाउँठाउँमा जनतालाई पनि नबुझाएको, तपाईहरु मात्र एउटा पार्टीको लठेत बनेर हिँड्नु भएको रहेछ। इमान सिंह चेम्जोङले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईहरु? अब त्यस्तै बालचन्द्र शर्मा, बाबुराम आचार्यले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईहरु? पढ्नु भएको छ कि छैन? तपाईहरु सङ्घ संस्थामा बसेर के अध्ययन गर्नुहुन्छ? जनतालाई कसरी मार्गदर्शन गराउनुहुन्छ? यो कुरा त तपाईहरु त रहेन रहेछ केही पनि। हेर्नुहोस्, जङ्गली स्वाठे तिख्रे भुस्तिख्रे पर्वते खर्पने काठे डोके गुहारको देश हो त यो। अझै सुनीति कुमार च्याटर्जीले के लेखेको छ? प्रोफेसर डाक्टर जीपी सिंहले के लेखेको छ? भएन, हाम्रा न्यायाधीश रामचन्द्र राईजीले पनि एउटा लेख्नु भएको किताब छ नि त, अध्ययन गर्नुपर्छ नि तपाईहरुले। तपाईहरुको केही छैन, तपाईहरुले अध्ययनै गर्नु भएको छैन, मात्रै पार्टीको झोला बोकेर हिँड्नु भएको छ। बिल्कुल गलत हो यो। तपाईहरुलाई अप्ठ्यारो लाग्ला, तपाईहरु मन्त्री हुनुहोस्, तपाईहरु मन्त्री होइन मन्त्री मात्रै हुनुभएछ।
यहाँलाई हार्दिक धन्यवाद छ।
तपाईहरुले यो कुरा बुझ्नुपर्छ। मेरो कुरा के छ भन्दाखेरि
यहाँको समय सकिसकेको छ। यहाँलाई हार्दिक धन्यवाद छ।
किराँत देश भनेर चाहिँ किराँत सभ्यता भनेर जुन प्रचार प्रसार भइसकेको छ, उल्लेख गरिसकेको छ विद्वानहरूले, त्यो कुरालाई आधार लिएर अगाडि बढ्नुहोस्, होइन भने सबै चिज खतम हुन्छ।
हार्दिक धन्यवाद छ।